ज्याकेट अलिकति बोकेर
आलुको के के लाग्ला नि फेरि भरे फेरि
होइन,
केही न केही
चप्ली अम्बा बोकेर पो यसरी ठुलो भएको भने त।
आम्बा नै होला 2 किलो 3 किलो जति।
आमाला कसरी झारिसक्छ हिजो आमाला?
आमालाई होइन, त्यो आम्बा होला त्यो।
अम्बा अमला, यी अमला होइन यहाँ।
ए आमालाई पनि छ नि टन्नै।
ल भयो, ठिक भयो।
5 किलो जति होला आम्बा र आमालाई गरेर।
ए ल, ठिक भइदियो भयो। यी सुन्नुभयो
त सुतेको छैन बिम्जी।
आनी बस्नु होला आरामसँगले ल्होसार।
ल ल
6 बजी के
छेजु छेजु।
6 बजी हेरेर आउनु होला।
ल
ल
नै इपीलाई गयो भनिदिनु ल।
ल ल ल ल बिस्तारै जाऊ।
सुन्नुभयो, बाई।
बाई
ल बस्नु ल, ल बाई।
मक पनि जाने कि पुऱ्याएर आउने तपाईँ?
म त पुऱ्याएर आउँदैन कहाँ जाने? यताबाट जाऊ।
ढिलो छ। ल बिस्तारै जाऊ। बुहारीहरू जानुभयो, तर आज फेरि छोरी आउँदैछ काठमाडौँबाट माइतमा। अब म चाहिँ चिया बनाएर पिउँछु। मकपा धेरका जाने होला फेरि।
भाइ मनपर्छ भनेर राखेको त कोराले लानुपर्छ अरे।
न्याउ। ल म चाहिँ चिया बनाएर खानु पऱ्यो अब। आमा त सुतेको होला। आइपुग्नु भयो, बुहारीलाई पुऱ्याएर आउँदै हुनुहुन्छ। बुहारी पुऱ्याएर आउनुभयो।
ए पुऱ्याएर आइसक्यो आइसक्यो।
गाडी कति बजी गयो त?
6:15।
ए गाडी गएको सुनेन हामीले त।
ए 6:15 बजी है।
आउनुहोस् आउनुहोस्। ऊ त नोमा पनि जान्छ भनेर त हामीले त बिर्सेछ भने।
कुन बाटो जाने नामा? तलबाट तलबाट जाने अनि भनेको फोन नम्बर भयो, बच्चाहरू फोन गर्न भनेको, बच्चाहरू त्यही रहेछ।
ल हिँड्नुहोस् न।
ढोको त आएँ त म त।
ल के हुन्छ त नि?
अङ्कलहरूको बच्चाहरू उठेको छैन होला।
बच्चा सुतिरह्यो होला नि।
ठौसी सौसी केही पनि बनाएन।
ल अब चाहिँ हामी सुकुटी भुट्नेछौँ, सुकुटी र आलु। आमाले आलु तास्दै हुनुहुन्छ। सुकुटी ए मस्त सुकुटी खानुपर्छ, यस्तो दामी रहेछ है। यो सुकुटी भुट्नेछौँ। मकवा चाबी यहाँ छ।
उयो टिस्यु पेपर तान्नु त आमा।
यो बजेको यो त्यत्तिकै हात छुटिन्छ। यो तरिका लागेन।
यो बाबा
यो 10 बजी आइपुग्यो घरमा। कहाँ आइपुग्न उनीहरू 10 बजी त।
त्यो शान्ति पनि हेराएको छ।
ए 11 बजी यत्रो आइपुग्छ।
त्यो त हो।
धेरै साह्रो। सागमा मसला पनि हाल्दो रहेछ। अनि
नम्बर त छ।
मैले तिमीहरू पछि जाने अरे उनीहरू। तिम्रो नगएपछि त मलाई त अब आज एक दिन त हो नि चटारो।
आमा हेर्नु त यहाँ मेरो लुगा कति रहेछ यहाँ। मेरो लुगा हेर्नु न यहाँ कति छरेर राखेको रहेछ, मलाई थाहै छैन। पोहोर ल्होसारमा आउँदाखेरि यहाँ हेर्नु न, यो सबै लुगा छरेर राखेको रहेछ, थाहै छैन म त। म त एउटा दुइटा सुरुवालहरू चाहिँ होला भन्ने ठानेको, यो पनि मेसिनमा हालिदिनु पऱ्यो।
ल्याउनै नपर्ने रहेछ।
ल्याउनै नपर्ने रहेछ, फेरि त्यत्रो लुगा बोकेर आएको छु म त। यहीँ हालिदिउँ क्या। मेरो आमाले यो मिसिन देखेर छक्कै परिरहेछ, यसरी घुमेको देखेर। घरको मिसिन यस्तो छैन नि त नि। घरको मिसिन त अब एकैचोटि धोएर निस्किन्छ होइन। यो मिसिन देखेर हिजोदेखि छक्क परिरहेछ। आजको मौसम चाहिँ एकदमै राम्रो छ। यो लुगाहरू अब आधा घन्टामा आधी त त्यहाँ मेसिनमै सुकिसकेको छ। अब बढीमा आधी घन्टामा त यो लुगा मजाले सुक्छ।
छ कि छैन? कहाँ हो? लड्ने होला फेरि। यहाँ रहेछ। आमा खाने आमा हेर्नु त, धोएर धोएर खानु, धोएर।
यही भान्दा।
यो नरम रहेछ नि यो।
कस्तो साह्रो धन्नै भङ्गर भङ्गर
काटेर खानु।
काममा लाग्ने मान्छेहरू।
झोला लानु आँटेको?
अनि केमा बोइलो भने चेलो फेरि चेलो भयो भने गाह्रो छ होला नि, फेरि चेलो भयो भने।
ए।
नारायणी साह्रोमा गर्छ।
ल, काठमाडौँबाट छोरी आउँदै हुनुहुन्छ, छोरी लिएर आउनुहोस्। अब हिँडिसक्यो अरे तलबाट।
काम लुगा बसा।
बिहान माक्पा बुहारी पुऱ्याउनु जानुभयो, अब तपाईँ छोरी लिएर आउनु। दिदी चाहिँ छोरी लिनुलाई बस पार्क जानुभएको छ। यो भैँसी किन कराएको कुनै, यसलाई गर्मी भयो कि फिस निकालेर बसेछ। गर्मी भएको हो कि के पो भएको हो? के फिस निकालेर बसेको? तिर्खा लाग्यो कि? ओइ ओइ ओइ, पखमा पानी दिन्छु। तिर्खा लागेको रहेछ। भाँडै ढल्काइ ढल्काइ खाँदैछु। पुग्यो। खाएछ। अझै दिउँ क्या पानी? पानी दिउँ अर्को? खाइसित्यो सानी, खाइसित्यो, अझै खोज्दैछु, भाँडै ढल्काइसक्यो। पख, म अर्को पानी लिएर आउँछु तँलाई। पानी छ कि छैन हेर्नु पर्यो त। रहेछ रहेछ, यति पानी अझै दिनु पर्यो। तिर्खा लागेको छ बिचरा। पख पख, म आएँ। गर्मीले मर्न लागेको छ बिचरा। लु नखाने तँलाई। आज चाहिँ गाउँघर अलि सुनसान छ, किनकि आज ल्होसारको दोस्रो दिन रहेको छ। अनि सबैजना चेलीबेटीहरू चाहिँ माइत जानुहुन्छ। अनि हाम्रो पनि छोरी काठमाडौँबाट आइसकेको छ। बस पार्कमा गाडी त अघि नै आएको, दिदी लिनु जानुभएको छ। दिदी अझै आइपुग्नु भएको छैन, सायद आउँदै हुनुहुन्छ होला। दिदी त कहाँ हरायो त, अझै आएन, कतै बस्यो जस्तो छ। आइपुग्यो? खोइ देखेन त मैले त। ए ल, आइपुग्दैछ अरे, आइपुग्नु आँट्यो। बल्ल बल्ल आइपुग्यो आमा छोरी। बिहान दुईजना पुऱ्याएर आयो, अब एकजना लिएर आयो। अब इङ्ग्लिसमा निस्किन्छ त उसको त।
लाने
ल, स्वागत छ माइतमा।
ल्याउने।
ल जय मसी सबैजनालाई।
जय मसी।
मेरो इबे इबे।
माइतीको कोसेली अहिले जान लाग्यो।
अँ जिजु, किनिदिनु यो माथि राख्नु त।
के हो यो?
यो बाउ आमा।
हाम्रो हेल्मुहरूको पनि ल्होसारको समयमा छोरीहरू माइत आउँदाखेरि यसरी कोसेली लिएर आउनुहुन्छ। अनि यसरी अघि छोरीले लिएको कोसेलीहरू यिनीहरू नै हो। अनि रोटी पनि राख्नुपर्ने, अनि रोटी राख्न चाहिँ उसलाई अलिकति भ्याएन, अनि किनकि माथि बाजेको घरमा जानुपर्ने, त्यहाँ सबैजना उसलाई कुरिरहेको छ। अनि ऊ चाहिँ हतार हतार आफ्नो कोसेली यहाँ राखेर चाहिँ गइसकेको छ। भोलि मात्र फर्किन्छ ऊ। कहिले आउने भोलि?
अब यो डाँडो चढ्नु पर्यो।
आम्मा भित्र छ त लैजान नि। खाने भनेको
ल आधा घन्टामा पुग्छ। यहाँबाट बाजेको घर पुग्न करिब आधा घन्टा लाग्छ।
को हो गाडी बिग्रिनु खोज्दै
दुईजना बाजेको भाग पुऱ्याउनुलाई जाँदैछ ऊ। अनि भोलि फेरि त्यहाँ धेरै ठाउँमा जानुपर्ने छ ऊ। अनि भोलि बेलुका मात्र फर्केर आउँछ होला यहाँ। किन उखाल्न आयो मुला दिदी?
छिप्सा हुन्छ बाँदर हुन्छ।
ए छिपिन्छ भनेर।
आइचौ त्यसलाई आमामा लु लु
आमामामा के हो यो मुला त?
मुला
के त्यो त होला है 2 किलो त
भैँसीलाई दिनु नि 5 बजी।
आइच कान्छी आइच लु भाँचिहाल्यो नि।
भाँच्यो नि।
छन् न त्यहाँ क्यारे ऊ।
लु के भाँच्यो
छिप्प्यो होला यो त। आमामामामा
जम्मा त्यसै नै।
भाँच्यो गरेर अनि मिलेको छैन यहाँ नमिल्नु।
घुमाउँछ। Welcome to Helambu. ल हाल्दो।
भान्जा
भोक्का भोक्का भएर
खै बेला टच गरेको अघि नै हप्काउँदै थियो रे। लौ
होइन, म आइहाल्छु भने।
के?
टाउको दुख्दैछ त।
कस्तो भयो त यात्रा तिम्रो?
ठिकै थियो, रमाइलो नै भयो।
कहाँ त बिचमै।
अनि 2 बजी हिँडेको रे त नि, कति ढिलो भएको त नि?
ढिलो भयो।
ड्याडी त नि 1.5 घन्टामा आइपुग्छ रे त।
ड्याडी अनि कति छिटो गयो भनेर ड्याडीले फेरि
हो
ड्याडी कतै हुनुहुन्छ।
ल मम्मी यहीँ आउँछ भनेको छैन त? बैठो बैठो,
होइन, त्यो झोला चाहिँ राख्नु न, मोटरसाइकल चाहिँ त्यहाँ राख्नु न।
हजुर, भित्र
मोटरसाइकल होइन, यो कुनामा,
मोटरसाइकल भित्र हाल्ने।
अहिले हुन्छ कि
यो कुनामा
टाउको घोचेर यस्तो।
अहिले नै हाइट 6.5 फुट होला।
अहिले 6 फुट 6 फुट चाहिँ होला सायद।
6 फुट छ होला।
6 फुट 1-2 इन्ची होला,
अनि 6 फुट छ खास। अनि
अलि हेर्दै राख्नु।
त्यहाँ नराखे नै हुन्छ, हामी जानुपर्छ अहिले।
यो किन लानु लाने? ए।
लाने होला नि, ऊ पनि जानु पऱ्यो भने एक्लै के गरेर बस्नु?
के चाहिँ होइन
हामी त मामा घर जान्ला।
कता?
तिम्बू
म अब यहाँ पछि म सुत्ने हो।
सुत्ने। हामी चाहिँ जाँदैछौँ मामा घरमा। रात परेपछि दिउँसै जानुपर्ने, तर पाहुनाहरू आउनुभयो, त्यही भएर दिउँसो जानु पाएन। अनि अहिले त 6 बजिसक्यो होला। यतिखेर म जाँदैछु। हामी आमा हुनुहुन्छ, दिदी हुनुहुन्छ, अनि भेना र दाइको छोरा पनि आउँदै हुनुहुन्छ। हुन्छ, आजको भिडियोलाई यहीँ अन्तिम गर्न चाहे। फेरि भोलि अर्को भिडियो लिएर आउने नै छु। तबसम्मको लागि बाई बाई
बाई।
बाई। अँध्यारोले केही त देखेन। दाइको छोरा र भेना जानुभयो बाइकमा।